गायिका बिष्णु माझीसँग पहिलो तीज गीत गाएका गायक इन्द्र जेसीले बिष्णु माझीबारे खोले नयाँ रहस्य। सुन्दरमणि अधिकारीले लैनो भैँसी बेचेर बिष्णु माझीलाई गायिका बनाएको सत्यता के हो त? पुतलीको भट्टी भाग 1 मा बिष्णु माझीसँगै गीत गाएका गायक इन्द्र जेसीले खोले सबै वास्तविकता।
दुध र घिउ खानी भा, चट्ट कपालको र माया माइत जानी भा, चट्ट कपालको र माया माइत जानी भा, दुध र घिउ खानी भा, चट्ट कपालको र माया माइत जानी भा।
बिष्णु माझीसँग पहिलो गीत तपाईँले गाउनुभयो पुतलीको भट्टी चाहिँ तीजको।
तिजको गीत, तिजको गीत सुन्दरमणि भाइको सिर्जना, मैले र बिष्णु हामी दाजुबहिनीले गाएको।
सुन्दरमणिजीले आफै लगानी गरेर निकालेको पहिलो गीत माकुरीको जाल थियो अरे, जसमा चाहिँ सुन्दरमणिजीले घरको लैनो भैँसी बेचेर बिष्णु माझीको गीतमा लगानी गरिदिनु भएको थियो, रेकर्डिङ गरिदिनु भएको थियो अरे।
हजुर।
त्यो गीत तपाईँहरूले निकाल्नु भएको थियो, त्यो चाहिँ के थियो दाइ त्यो वास्तविकता चाहिँ?
पहिला गाउँमा त हामीसँग त के नै हुन्थ्यो र, कुखुरा बेच्ने, बाख्रा बेच्ने, भैँसी बेच्ने गरेरै गर्ने त हो नि। हजुर। बिष्णु माझीप्रति, हाम्रो बिष्णु बहिनीप्रति सम्पूर्ण दर्शक श्रोताहरूको माया ममता हो यो, होइन? आइदियो यसको मतलब बहिनीको गीत अलिक धेरै आओस् भन्ने हो कि जस्तो लाग्छ मलाई भनाइ। सुन्दरमणि भाइ त्यस्तै प्रत्यक्ष दोहोरीमा चाहिँ खुङ्खार हो। बहिनीको शब्दहरू त मैले अझै पनि झलझली सम्झिन्छु होइन, कस्ता कस्ता शब्दहरू, टिपिकल शब्दहरू, धेरै राम्रा गीतहरू गाउने हो उहाँहरू। लाइभ दोहोरीमा पनि असाध्यै दखल राख्ने हो उहाँहरू दुवैजना
जस्तो धेरैले बिष्णु माझी चाहिँ वास्तवमा कस्ती होलिन्, उहाँको बानीव्यवहार कस्तो होला भन्ने प्रश्न छ नि दाइ। तपाईँले त हेर्नुभयो, नजिकबाट निहाल्नुभयो, उहाँहरूका धेरै गीतहरू तपाईँकै वितरकको रूपमा तपाईँले बजारमा उत्पादन गर्नुभयो।
हो होइन। बिष्णु माझी बहिनी एकदम सरल हो, धेरै सरल, अब सामान्य, एकदम हाई फाई टाई फाई त्यस्तो केही होइन, सामान्य एकदम सरल मान्छे हो बिष्णु माझी। सुन्दरमणि भाइ त्यस्तो टाई फाई उहाँहरू विशेष गरेर पैसामुखी हुनुहुन्न क्या। त्यति मिठो गीत गाउने मान्छे कस्तो हुनुहुन्छ होला भनेर चियो चर्चा राख्नु, चासो राख्नु त नेपाली गीत सङ्गीतप्रति श्रोताहरूले चाहिँ नेपाली गीत सङ्गीतलाई असाध्यै माया गरेको परिणाम हो यो।
उहाँ मिडियामा नआउनु, अनुहार नदेखाउनु, त्यही एउटा फोटो मात्रै जहिले पनि रिपिट गरिरहनु, तपाईँलाई चाहिँ के जस्तो लाग्छ नि दाइ?
लाइभ दोहोरी गाउनलाई यति धेरै यो चल्नुपर्छ नि यो ब्रेन होइन। लाइभ त्यस्तो लाइभ दोहोरी गाउने बहिनी, त्यति दिमाग चल्ने बहिनी, कसैले टर्चर दिएर कसैले आइज भनेर आउने, नआइज भनेर नआउने हो जस्तो चाहिँ मलाई लाग्दैन। उहाँहरूको बिचमा एक खालको हो के छ होइन, उहाँहरूको केही तयारी होला अथवा चाहिँ उहाँहरूले के गर्दा ठिक लाग्छ त्यही गर्नुभयो होला। एकचोटि के भएको छ भने त्यो रमाइलो भन्दा पनि एक खालको हामी दाजुभाइ बिचमा एक खालको मिसअन्डरस्ट्यान्डिङ जस्तो भएको थियो कि केमा भने उहाँले उहाँको गीतहरू त्यो तिजको गीतको रोयल्टी हाम्रो कम्पनीले दिनुपर्ने, भाइले मलाई भन्नुभएको रहेछ। फेरि भाइ धेरै नबोल्ने, दाइ दाइ म घरतिर जानुपर्ने छ, त्यो पैसा जम्मा गरिदिनु होला भन्नुभएछ। मैले चाहिँ बिर्सिएछु। अब घर जाने बेलामा भाइले मलाई ट्याक्क भेट्न आउनुभयो, दाइ के भयो? यी भाइ मैले त व्यवस्था गरिनँ, म त सिरियसली लिइनँ छु है भने। त्यो ओहो दाइ मलाई खत्तम पार्नु भयो नि तिजको बेलामा, हजुर जस्तो मान्छेले मलाई त चित्त दुख्यो भन्नुभएको। त्यो एक खालको त्यो सम्झिन एउटा सम्झिन लायक के त्यो
बिष्णु माझीसँग चाहिँ तपाईँको दोहोरो कुराकानी भएको छ कि भएको छैन दाइ?
किन नहुनु भइहाल्छ नि, दाइ नमस्कार भन्ने, अब गीत राम्रो गाउनुपर्छ भन्ने सुरुमा आउँदाखेरि, पछि पछि त भन्नै परेन होइन, चाहे भन्दा राम्रो गाइदिनु भयो।
जस्तो अहिले आएका तिजका गीतहरू धेरैले भन्छन् क्या, तिजका मर्म विपरीत भए, नारीका पीर व्यथाहरू तिजमा माइत गएर पोख्ने हो, त्यस्ता गीत भएनन्, अलिकति आधुनिक जमानाका गीत आए, डिस्कोतिर गएर नाच्न थाले, बियर पार्टी गर्न थाले, दर खान छोडे भन्ने जस्ता छ नि, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ नि?
दर खान त छोडेकै छैन नि, दर त पहिला के खान्थ्यो र आमा दिदी बहिनीले, त्योभन्दा त हजार गुणा अहिले बढी खान्छन्। तपाईँको एक महिना भइसक्यो दर खान थालेको, खाएको खाइ। पहिला वर्षमा एक दिन माइत गएर आमासँग बसेर मिठो नमिठो जस्तो छ खाने, दुःख सुख गर्ने, तिजको कुरा गर न खाए जस्तो हुन्थ्यो भन्ने, भनेपछि अरू बेला त्यो खाए जस्तो नहुने होइन, त्यस्तो चलन थियो पहिला। अहिले दर त बहुत खाछन् नि आमा दिदीबहिनी, हामी छोरा मान्छेले त खाइरहेछौँ होइन। अब यसलाई विकृति भन्ने कि परिवर्तन भन्ने हो कि होइन? छोरा मान्छेले तिजको दर खान हुने हो कि होइन? यसलाई विकृति भन्ने कि परिवर्तन भन्ने कि विकास, समयको विकास भन्ने कि के भन्ने होइन? त्यो अब आफ्नो सोचाइमा हेराइमा, त्यो मैले भने त आफ्नो नजरिया कस्तो छ त्यहीमा भर पर्छ।
तर मौलिकता भन्दा नि सहरियता बढी भयो भन्छ नि अहिलेको तरखाइमा त।
अब हिजो गाउँ थियो, आजकल गाउँभन्दा सहर धेरै भइसक्यो नि त। सहरीकरण सँगसँगै हरेक कुराहरू हरेक कुराहरू हिजो गाउँ बढी थियो, गाउँली परम्परा हुन्थ्यो। आज सहर गाउँभन्दा सहर गाउँमा पनि सहरमा हुने सम्पूर्ण सेवा सुविधा छन्, बत्ती छ, बाटो छ, हरेक कुरा छ नि त। त्यसले गर्दाखेरि बजारको हुइम गाउँमा पनि पुग्छ। यही हो परिवर्तन भनेको होइन। तर रह्यो कुरा यहाँले कुरा गर्नु भने विकृति विसङ्गतिका कुरा, कतिपय कुराहरू चाहिने भन्दा थोरै बढी पनि हो कि जस्तो नि लाग्छ। र यसको मतलब सधैँ हामी यथास्थानमै बस्ने भन्ने होइन नि त। अब यथास्थानमै बस्ने, हिजो आमा दिदीबहिनीहरूले थपडी लाएर मात्रै गीत ताली बजाएर गीत गाउनुहुन्थ्यो, के आज हामीले गीत बाजै नबजाएर गीत गाउनु त? त्यो पनि होइन। यही हो परिवर्तन भनेको। हिजो गाउँमा मादल मात्रै बजाउनुहुन्थ्यो होइन, आमा दिदीबहिनीहरूले मादल बजाएर तिजको गीत गाउनुहुन्थ्यो। अब यहाँ आजकल अब कम्प्युटरका बाजाहरू, इलेक्ट्रोनिक्स बाजाहरू होइन, सबै प्रयोग हुन्थ्यो। त्यो यही हो समयको परिवर्तन भने।
तपाईँहरूले गत वर्ष होला कोब्रा ग्याङ भनेर तिजको गीत पनि निकाल्नु भएको थियो होइन, एउटा जम्बो टोलीले।
हो थियो
त्यो कोब्रा ग्याङ चाहिँ हरायो कि अथवा गीत किन निकाल्नु भएन?
कहाँ हराउने?
2 वर्ष जति भयो होला लगभग लगभग।
पोहोर साल पनि व्यस्त व्यस्तै भइयो, खासै गर्न सकिएन। यसपालि गर्ने भन्दा भन्दै अब तिजको गीत नआए पनि कोब्रा ग्याङको अर्को तिज बाहेक अर्को एउटा विशेष प्रस्तुति चाहिँ रेकर्डिङको क्रममा छ। अब सबै कतिपय दुई चारजना साथीभाइको भोकल हाल्न बाँकी छ, हामी दुई चारजनाले हाली पनि सकेका छौँ। छिट्टै एउटा कोब्रा ग्याङको एउटा बवाल प्रस्तुति चाहिँ आउँदैछ है साथीहरू। एउटा त्यो अनएक्सपेक्टेड प्रोजेक्ट आउँदैछ, त्यो एउटा यस्तो बवाल आउँदैछ कि अब त्यो आएपछि तपाईँहरू जस्ता सञ्चारकर्मीले यसलाई सबैको घर घरमा पुर्याइदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दछु। एउटा कोब्रा ग्याङको बवाल गीत आउँदैछ।
पहिला त बाबाले धुमी मचाएको थियो होइन, सम्भवतः यो पालिकोले पनि।
छोटो समयमा धेरै दर्शक श्रोताहरूले एक खालको क्लिक चाहिँ भएको थियो होइन। ग्याङ बिचमा चाहिँ अलिकति सबै कोही कता कोही कता कोही कता व्यस्त कोही कता व्यस्त भएर यो ग्रुपको काममा चाहिँ आफूले चाहे जस्तो अथवा भाइले चाहे जस्तो अथवा मैले चाहे जस्तो नहुँदो रहेछ कि सबैको टाइम सेड्युल ठ्याक्क मिल्न चाहिँ त्यो अलिकति गाह्रो हुँदो रहेछ। त्यही भएर थोरै ढिला भएको हो। यसको लागि हामीलाई मन पराउने दर्शक श्रोताहरूसँग माफी चाहन्छु र छिट्टै आउँदैछ है, बवाल आउँदैछ।
जस्तो पहिला पहिला त पुरुषहरूले तिजका गीत गाउन हुँदैन भन्थे अरे हो दाइ?
ल मैले तपाईँको अब हाम्रो आदरणीय प्रजापति दाईहरूले होइन, अब धेरै हामीभन्दा अग्रज दाईहरूले पनि गाउनुहुन्थ्यो नि त गीत त, तिजको गीत गाउन नहुने भन्ने होइन। अब अझै पनि गाउँठाउँमा हेरौँ न, पहिला पनि जमानामा पनि हेरौँ न, आमा दिदीबहिनीहरू नाच्ने, छोरा मान्छेहरूले मादल बजाइदिने, बाँसुरी बजाइदिने होइन। इभन नभए राति बत्ती बालेर छोड्न पारी गाउँमा नाचेछन् भने घरका दाजुभाइ दिदीबहिनी बुवाहरूले चेलीबेटीलाई छोड्न जाने, त्यो पनि सहभागिता हो नि त। गाउनै भन्ने नाच्नै पर्छ भन्ने होइन, त्यो पनि एक खालको चेली तिजमा सहभागिता हो नि त होइन। त्यो चाहिँ अब छोरा मान्छेले गाउनै नहुने नाच्नै नहुने त होइन जस्तो लाग्छ मलाई।
ओके, जस्तो यो पछिल्लो समय आएका गीतहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ एउटा अग्रज कलाकार भएको हिसाबले?
हजुर हजुर।
जस्तो अहिलेका गीतहरूमा अलिकति छाडा छन् अरे, तिजका मर्म छैन, भावना विपरीत छ भन्ने जस्ता प्रश्नहरू धेरै उठिरहेछन् नि।
अब एउटा सर्जकले कति मेहनत गरेर एउटा गीत सिर्जना गर्न मान्छे 20चोटि पागल हुन्छ होइन। अब एउटा कसैको दुःखको बारे गीत लेख्न पऱ्यो भने दुःखमा गहिरिएर पागल भएर गहिराइमा पुग्नु पऱ्यो। रोमान्टिक हुनु पऱ्यो भने एकदम आफैले चाहिँ सम्पूर्ण आफ्नो दुःख पीडा सबै बिर्सेर फुरुक्क परेर एकदम रोमान्टिक हुनु पऱ्यो होइन। त्यो एउटा त्यति मेहनत गरेर स्रष्टा सर्जकहरूले सिर्जना गरेको चिजलाई मैले त्यति हल्का रूपमा चाहिँ मूल्याङ्कन गर्न उचित हुन्छ जस्तो मलाई लाग्दैन। किनभने एउटा सर्जकले, किन म आफू पनि सर्जक भएको नाताले, सर्जक गायक भएको नाताले धेरै मेहनतबाट मात्रै एउटा गीत तयार भएको हुन्छ होइन। दुई चारजना साथीहरूले हल्का टिप्पणी गरिदिने पनि गर्नुभएको छ होइन। टिका टिप्पणी गर्नुभन्दा पनि मैले नराम्रो गरेँ भने तपाईँले राम्रो गरेर देखाइदियो भयो नि त होइन। मैले राम्रो गीत गरिनँ अथवा चाहिँ मैले चाहिँ राम्रो गीत गाउन सकिनँ भने तपाईँले राम्रो गर्नुभयो, मैले भन्दा राम्रो गर्नु पऱ्यो नि त। तपाईँले राम्रो पनि नगर्ने, अर्काले गरेकोमा अनावश्यक टिका टिप्पणी गर्न मलाई नलाउनु न प्लिज।
तर मौलिकता हरायो भन्ने आरोप छ नि, परिवारसँग बसेर हेर्न मिल्दैन, अलिकति उच्छृङ्खल भड्किलो भयो भन्छ नि धेरैले।
मौलिकता त यसो हुन्छ, त्यो यसो छ, त्यस हो यो कुरामा चाहिँ सचेत हुनुपर्छ होइन। यो कुरामा हामी कति हदसम्म जाने होइन, लिमिट क्रस गर्न चाहिँ हुँदैन कसैले पनि, लिमिटभित्र चाहिँ रहनुपर्छ, यो दायराभित्र चाहिँ रहनुपर्छ।
ओके, अब यो पालिका तिजका केही कुराकानी गरौँ।
हजुर
जस्तै यो पालि तिजमा 300-400 जति गीत आयो अरे, 300-400वटा गीत एक साइडमा छ र बिष्णु माझीको तिज गीत एक पाटोमा छ।
हजुर
7-8 दिनकै अवधिमा धन्य करोडभन्दा बढी दर्शकहरूले हेर्नु भएको छ।
हजुर।
सम्भवतः बिष्णु माझीका गीत नआएसम्म तिज आएन भन्ने पनि दर्शकहरूको एक प्रकारको अपेक्षा पनि छ। धेरैले भन्नुहुन्छ बिष्णु माझीको गीत आएपछि बल्ल तिज आए जस्तो लाग्यो, बल्ल दसैँ आए जस्तो लाग्यो, बल्ल तिहार आए जस्तो लाग्यो भनेर दिइरहँदाखेरि अब मैले थोरै अब तपाईँलाई जोडेँ, बिष्णु माझीको तिज गीत तपाईँलाई कस्तो लाग्यो ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ?
ल म हजुरलाई यहाँ रोकेँ कि। अब सबभन्दा पहिला म बिष्णु माझीको गीत नआई तिज आएन भन्ने जुन भनाइमा जान्छु म है। हाम्रो विष्णु बहिनीको पोहोर तिजको गीत आयो कि आएन कुन्नी?
पोहोर पनि आयो तर परार सालकै पार्ट टूको रूपमा
आयो, मतलब नयाँ गीत, नयाँ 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 फ्रेस कन्टेन्ट आएन भने तिज त पोहोर आयो होला नि त।
आएन
तिज आएर यस पोहोरको तिज आएर गएर फेरि यसपालिको तिज आएको होला नि त। अथवा यसको मतलब कसैको गीत नआउँदैमा मेला पर्व चाडबाड नआउने भन्ने कुरो हुँदैन, तर आए जस्तो नहुने भन्ने कुरा होला। त्यो त अब राम्रो चिजलाई त मान्छेले त्यो राम्रो चिजलाई मान्छेले चाहिँ यो चाहिँ हाम्रा विष्णु माझीप्रति, हाम्रो विष्णु बहिनीप्रति सम्पूर्ण दर्शक श्रोताहरूको माया ममता हो यो, होइन? आइदियो, यसको मतलब बहिनीको गीत अलिक धेरै आओस् भन्ने हो कि जस्तो लाग्छ मलाई भनाइ।
भनेको उहाँको चाहिँ खोजिरहेछ बजारमा भन्ने हो।
हजुर, खोजी छ नि त, खोजी त अब राम्रो चिजको खोजी हुन्छ नि त। राम्रो एकदमै उत्कृष्ट, सायद नेपालमा त्यस्तो स्वर होइन, गीतलाई न्याय गरेर गाउन सक्ने मान्छे त बहुत कम हुनुहुन्छ नि त।
जस्तो आइना आमा म बोलको यो वर्ष सार्वजनिक गरेको तिज गीत चाहिँ तपाईँलाई कस्तो लाग्यो नि?
होइन, गीत त एकदम राम्रो हो नि त, धेरै राम्रो भएर न त छोटो समयमा त्यति धेरै फड्को मार्न सफल भयो। अब सुन्दरमणि भाइ त एउटा अब्बल सर्जक हो कि, त्यो सिर्जनालाई, राम्रो सिर्जनालाई झन् राम्रो स्वरले न्याय गरेर गाइदिँदाखेरि सर्वोत्कृष्ट हुन गएको हो होइन। त्यो सुन्दरमणि र विष्णु बहिनीको एउटा एक खालको म्युजिक, त्यो सिर्जनामा केमिस्ट्री, विष्णु माझीले त जुन गीत गायो भने राम्रो हुन्छ, त्यसमाथि सुन्दरमणि भाइको सिर्जना चाहिँ विशेष अब्बल हो भन्ने लाग्छ मलाई।
धेरैले हेर्न चाहेको, धेरैले देख्न चाहेको बिष्णु माझी अहिले यति धेरै चर्चामा हुनुहुन्छ कि जब तिजमा उहाँका गीतहरू आउँछन् यति धेरै चर्चित बन्नुहुन्छ। सम्भवतः मलाई लाग्छ पुतलीको भट्टी भाग 20 आइरहँदाखेरि सुरुवाती चरणमा जस्तो तपाईँकै कम्पनीबाट बिष्णु माझीका केही गीतहरू सार्वजनिक भएका थिए त्यो बेलामा, अनि तपाईँसँग बिष्णु माझीको सामिप्यता पनि छ अरे, सुन्दरमणिजीसँग तपाईँको छुट्टै सम्बन्ध छ अरे, तपाईँले देख्नु भएको छ अरे, भेट्नु भएको छ अरे भन्ने पनि छ।
पुतलीको हजुर,
तपाईँले भन्न मिल्ने जति के के थियो पहिला, उहाँहरूको कसरी सहकार्यमा जोडिनु भयो, यो थोरै बताइदिनु आज।
सुन्दरमणि भाइ धेरै दुःख गरेर आफैमा एक प्रत्यक्ष दोहोरीको पनि अब्बल दोहोरी गाएको हो सुन्दरमणि भाइ। हामी अनि पछि यही बाहिर मेला महोत्सवकै सिलसिलामा हामी भेट भएको, अनि मेला महोत्सवकै सिलसिलामा भेट भएर हामी उतैबाट सल्लाह भएर काठमाडौँ आएर माकुरीको जाल, पुतलीको भट्टी भाग 1, त्योभन्दा पहिला एउटा रोएकी चेली भन्ने एकदमै राम्रो गीत थियो होइन। यिनी चिजहरू हाम्रो पहिलो सहकार्य हो नेपाली गीत सङ्गीतको इन्डस्ट्रीमा। सुन्दरमणि भाइको र मेरो बिष्णु माझी बहिनीको मलाई लाग्छ हामीभन्दा पहिला उहाँहरूको सहकार्य, शिला क्यासेटभन्दा पहिला उहाँहरूको सहकार्य कहीँ कतै भयो जस्तो लाग्दैन मलाई। त्यही पनि अब मैले थाहा नपाएर भएको रहेछ भने अब त्यो अब मलाई थाहा भएन, तर मलाई लाग्छ हाम्रो पहिलो सहकार्य हो।
जस्तो हामीले सुनेअनुसार बिष्णु माझीको आफ्नै लगानी अथवा सुन्दरमणिजीले आफ्नै लगानी गरेर निकालेको पहिलो गीत माकुरीको जाल थियो अरे, जसमा चाहिँ सुन्दरमणिजीले घरको लैनो भैँसी बेचेर बिष्णु माझीको गीतमा लगानी गरिदिनु भएको थियो अरे, रेकर्डिङ गरिदिनु भएको थियो अरे।
हजुर हजुर।
त्यो गीत तपाईँहरूले निकाल्नु भएको थियो, त्यो चाहिँ के थियो दाइ त्यो वास्तविकता चाहिँ?
अब उहाँको पारिवारिक कुराहरू, घरियासी कुराहरू त अब मलाई त्यति थाहा भएन होइन। अब बजारमा हल्ला त जस्तो पनि आउँछ, यसबारेमा चाहिँ अब मलाई आफूलाई थाहा नभएको टिका टिप्पणी मैले गर्नु उचित हुँदैन। भैँसी बेच्नुभयो, गाई बेच्नुभयो अथवा के बेच्नुभयो होइन, बेच्नलाई केही बेच्नुभयो होला। अब त्यति बेला पनि लगानी चाहिँ लगानी गरेको नि त।
तर लगानी चाहिँ उहाँले गर्नुभयो कि भएन?
सुन्दरमणि भाइले एउटा रोएकी चेली भन्ने गीत पहिल्यै लगानी गरिसक्नु भएको थियो, त्यो हामीले बजार व्यवस्थापन मात्रै गरेका थियौँ। त्यसबाहेक पछि अब धेरै गीतहरूमा सुन्दरमणि भाइले गर्नुभयो, कोही हामीले गऱ्यौँ होइन, कोही हामीले गऱ्यौँ, कोही भाइले गर्नुभयो, हामी मिलेरै गऱ्यौँ। मसँग हुँदा मैले गर्ने, भाइसँग हुँदा भाइले गर्ने, हामीले एक खालको धेरै हामी चाहिँ धेरै नजिकै भएर काम गरेको हो। त्यस्तो के बेचेर गर्नुभयो होइन। अब हामी अब पहिला गाउँमा त हामीसँग त के नै हुन्थ्यो र, कुखुरा बेच्ने, बाख्रा बेच्ने, भैँसी बेच्ने गरेरै गर्ने त हो नि। हजुर।
उनको माकुरीको जाल गीत रेकर्ड भएको पनि केही समयपछि एकदम होल्डमा भएको थियो अरे होइन, बजार व्यवस्थापन गर्ने मान्छेहरू पाइएका थिएनन् रे, र तपाईँले चाहिँ ल्याएर बजार व्यवस्थापन गरिदिनु भयो भन्ने चाहिँ सुनेको थिएँ मैले, त्यो चाहिँ कतिको सत्य हो नि?
होइन, बजारमा अरू कम्पनीहरूले के गर्नुभयो थाहा भएन, मलाई त त्यो गीत एकदमै मन पऱ्यो। सुन्ने बित्तिकै मैले त्यो गीत, मलाई लाग्छ गीत मैले आफूले राम्रो गाउन नसके पनि अरूले गाएको गीतहरू राम्रो राम्रो नराम्रो छुट्याउन सक्ने चाहिँ क्षमता चाहिँ मसँग रहेछ कि जस्तो लाग्छ कि। त्यही भएर कतिपय कुराहरूमा सबै धेरै कम्पनीहरूले नलेका गीतहरू म कहाँ आएर पनि धेरै चल्थे। मतलब सुन्दरमणिको भाइको यो माकुरीको जाल गीत त सुन्ने बित्तिकै मन परेको मलाई, आफैमा राम्रो चिज हो यो। अहिलेसम्म पनि त लाइभ दोहोरीमा कति हिट छ नि त, राम्रो चिज राम्रो नै हो।
हिट छ होइन? त कसरी जोडिनु भयो नि उहाँ तपाईँसँग उहाँहरू चाहिँ त्यो बेलामा आजभन्दा झन्डै झन्डै
होइन, हामी चाहिँ पाल्पातिर, पाल्पा बुटोलतिर मेला महोत्सवको सिलसिलामा भाइ र हाम्रो विष्णु बहिनी लाइभ दोहोरीमा भाग लिन आउने,
भनेको तपाईँले जज गर्नुभयो उहाँहरूलाई?
हामी कार्यक्रम पर्फर्मेन्स गर्न जाने, त्यो सिलसिलामा भेट भएको।
ए कहिलेकाहीँ जज गर्ने अवसर पाउनुभयो दोहोरी प्रतियोगितामा बिष्णु माझी सुन्दरमणिलाई?
नै त्यो चाहिँ मौका परेन मलाई।
परेन है।
मैले
कस्तो दोहोरी गाउनुहुन्थ्यो नि उहाँले? जस्तो उहाँले गाएको एक दुईवटा दोहोरी त अहिले युट्युबमा नि भेटिन्छ।
होइन मैले जजमेन्ट नगरे पनि उहाँले गाएको त देखाएको छु नि त मैले। सुन्दरमणि भाइ त्यस्तै प्रत्यक्ष दोहोरीमा चाहिँ खुङ्खार हो, बहिनीको शब्दहरू त मैले अझै पनि झलझली सम्झिन्छु होइन, कस्ता कस्ता शब्दहरू, टिपिकल शब्दहरू, धेरै राम्रा गीतहरू गाउने हो उहाँहरू। लाइभ दोहोरीमा पनि असाध्यै दखल राख्ने हो उहाँहरू दुवैजना।
जस्तो धेरैले भन्छन् हामीले सोचे जस्तो छैन बिष्णु माझी, असाध्यै टाटी छिन् अरे, असाध्यै बाटी छिन् अरे भन्ने चाहिँ सुनेको छ होइन।
हजुर
अब जस्तो तपाईँले त सङ्गत गर्नुभयो, हेर्नुभयो, तपाईँले देख्नुभयो, वास्तवमा धेरै दर्शक श्रोताले अहिले बिष्णु माझी कस्ती छिन् भनेर हेर्न चाहिरहेका छन्। उहाँको अनुहार, उहाँको तस्बिर, त्यो 17-18 वर्ष पहिलाको तस्बिर अहिले पनि गीतका थम्बनेलहरूमा त्यही एउटा मात्रै फोटो उहाँको सार्वजनिक भएको छ होइन। बिष्णु माझी चाहिँ वास्तवमा कस्ती होलिन्, उहाँको बानीव्यवहार कस्तो होला भन्ने प्रश्न छ नि दाइ। तपाईँले त हेर्नुभयो, नजिकबाट निहाल्नुभयो, उहाँहरूका धेरै गीतहरू तपाईँकै वितरकको रूपमा तपाईँले बजारमा उत्पादन गर्नुभयो।
हो। होइन, बिष्णु माझी बहिनी एकदम सरल हो, धेरै सरल, अब सामान्य, एकदम हाई फाई टाई फाई त्यस्तो केही होइन, सामान्य एकदम सरल मान्छे हो बिष्णु माझी। सुन्दरमणि भाइ त्यस्तो टाई फाई उहाँहरू विशेष गरेर पैसामुखी हुनुहुन्न के, पैसामुखी हुनुहुन्न। पैसामुखी नभएपछि आफ्नो लेभल एक खालको मेन्टेन गर्नुभएको छ होइन। त्यो मान्छे पैसामुखी भयो भने कतिपय ठाउँमा चुक्ने हो होइन। पैसामुखी नभएपछि आफ्नो आफैमा एक खालको जीवनलाई, आफ्नो जीवनलाई जस्तो छ त्यसैमा रमाइदिएपछि उहाँहरूलाई यसैमा रमाइरहनु भएको छ नि त। बाहिर कसैले देख्न पाइनँ पाएँ भन्दाखेरि त्यो बाहिर आउनु नआउनु उहाँहरूको व्यक्तिगत कुरा भयो होइन, व्यक्तिगत कुरा।
तर धेरैले खोजिरहेछ नि बिष्णु माझी कस्ती छिन् होला, कस्तो होला बिष्णु माझीको अनुहार भनेर।
हजुर, त्यो त्यति मिठो गीत गाउने मान्छे कस्तो हुनुहुन्छ होला भनेर चियो चर्चा राख्नु, चासो राख्नु त नेपाली गीत सङ्गीतप्रति श्रोताहरूले चाहिँ नेपाली गीत सङ्गीतलाई असाध्यै माया गरेको परिणाम हो यो, मलाई त्यो लाग्छ।
किनकि नेपाली दोहोरी गीत अहिलेका चर्चित गीतहरू हातमा राखेर गन्यो भने पनि नेपालका सबसे सुपरहिट गीतहरूमा उहाँकै आवाज सुन्न पाइन्छ, चाहे सालको पातको टपरी होस्, लालुमै होस् अथवा चरीचेलीमा होस्, लगायत थुप्रै गीतहरू होइन।
हो, बिल्कुल बिल्कुल हो।
तपाईँले त भेट्नु भएको छ, देख्नु भएको छ, ठ्याक्कै भनिदिनु न कस्तो हुनुहुन्छ उहाँ चाहिँ?
होइन, मैले भनिसकेँ त उहाँ एकदम सामान्य हो, नर्मल मान्छे हो, सामान्य, एकदम हाई फाई टाई फाई केही नभएको होइन, सामान्य हुनुहुन्छ बहिनी।
तपाईँलाई के जस्तो लाग्छ उहाँ मिडियामा नआउनु, अनुहार नदेखाउनु, त्यही एउटा फोटो मात्रै जहिले पनि रिपिट गरिरहनु, तपाईँलाई चाहिँ के जस्तो लाग्छ नि दाइ?
खै त्यो चाहिँ मलाई मैले यसै भन्न सकिनँ भाइ, के हो के हो, उहाँको आफ्नो कुरा हो,
किनकि सुन्दरमणिजीसँग तपाईँ यति नजिक हुनुहुन्छ, भन्नुहुन्छ होला नि किन तपाईँले बहिनीलाई मिडियामा ल्याउनुहुन्न, किन देखाउनुहुन्न भनेर।
उहाँहरूको केही होला, अब कहिले आउने के गर्ने एक खालको प्लानिङ होला, त्यो मलाई चाहिँ त्यो लाग्छ।
कतिले त बिष्णु माझी एकल साँझ गरेर सार्वजनिक हुँदैछिन अरे, दुई तिनवटा टुँडी खेल त रिजर्भ गर्नुपर्छ अरे, भरिन सक्ने सम्भावना छ भन्छन्। हाम्रो पनि फ्यानहरूको माया त्यस्तै छ, सायद भरिन पनि सक्छ, 3-4वटा मात्रै नभएर 8-10वटा रङ्गशालै भरिएला। यद्यपि तपाईँले के सुन्नु भएको छ, बिष्णु माझी एकल साँझ गरेर सार्वजनिक गर्दै हुँदैछिन् त?
यस विषयमा अब सुन्दर भाइसँग भेटेर त्यो बोल्न मौका पनि परेको छैन, दुःख सुख पनि बोल्न पाएको छैन। अब त्यस कारणले मैले आफ्नो मनगणन्ती कुरा गरेर भएन होइन, सायद के छ उहाँहरूको पछि नै थाहा होला।
पुतलीको भट्टी चाहिँ कतिवटा भागसम्म चाहिँ तपाईँबाट चाहिँ उहाँले वितरकको रूपमा गीत तपाईँलाई जिम्मा दिनुहुन्थ्यो नि?
पहिलो दोस्रो तेस्रो चौथोसम्म हामीसँग छ होला, हामीले गऱ्यौँ होला,
भनेको 4वटा गीत चाहिँ तपाईँले वितरकको रूपमा गर्नुभयो।
पहिलो दोस्रो तेस्रो चौथोसम्म होला सायद। त्यति बेला नि बबाल हो, एकदमै मन पराउने हो त्यो बहिनीको गीतहरू, यस्तो मन पराउने, अडियोको जमानामा पनि धेरै बिक्री हुने होइन, एक असाध्यै राम्रो गीतहरू, टिपिकल सुन्दर। विशेषतः बिष्णु माझी बहिनीको स्वर त राम्रो नै हो, उहाँले नराम्रो गीत गाएर राम्रो हुन्छ। तर मैले अघि पनि भने सुन्दरमणि भाइको सिर्जना अब्बल हो।
जस्तो उहाँहरूको त दुईवटा जुम्ल्या छोरी छन् भन्ने चर्चा पनि छ है बजारमा, एक कुरा पनि सुन्नेका छन्, तपाईँले चाहिँ कतिको थाहा पाउनु भएको छ नि यो कुरा?
नै मैले सोधेको छैन भाइलाई, थाहा छैन मलाई
भनेको पारिवारिक कुराकानी हुँदैन तपाईँहरूको?
नै त्यस्तो कुरा मैले गरेको छैन, सोध्ने मौका नि परेको छैन। भेट हुँदा हेलो है दाइ भाइ भन्ने, यसो छुटिहाल्यो नि, धेरै बेर पनि नभए पारिवारिक कुरा नि हुनु पाएको छैन। अब भेट्यो भने त भइहाल्छ, म सोधौँला।
जस्तो तपाईँले त्यो गीत निकालेको बेला बिष्णु माझीको पारिश्रमिक चाहिँ कति थियो नि दाइ सुरुवाती चरणहरूमा? जस्तो पुतलीको भट्टी एक दुई गाउँदाखेरि व्यावसायिक रूपमा नि गाउनुहुन्थ्यो होला पक्कै,
होइन, उहाँ त सुरुदेखि नै व्यावसायिक हो। सुरुमा एकचोटि सुनेपछि त मान्छेले मन पराइहाल्ने नि त, स्वर एकदमै राम्रो। अब त्यही 3-4 हजार, 4-5 हजार त्यस्तै नै हो। हजुर, हामीले मेरो गीतहरू कुन गाउनु भएको छ?
तपाईँको पनि गाउनु भएको छ होइन उहाँले गीतहरू?
हामीले एकल गीतहरू गाएको छौँ। एकल गीत
कति पारिश्रमिक दिनुहुन्थ्यो उहाँलाई त्यो बेलामा तपाईँले चाहिँ?
त्यति बेला त त्यही 3000, 3500, 4000 त्यस्तै नै हो।
3000मा गाउने गायिका अहिले त उहाँले गीतै गाउन मान्नुहुन्न अरे, पारिश्रमिक पनि ज्यादा महँगो छ अरे।
त्यति बेला 3000 पनि धेरै हो नि त, आजभन्दा धेरै वर्ष अगाडि कुरा हो नि त। मैले अघि भने त्यो गाउनु नगाउनु, मान्नु नमान्नु त्यो उहाँको व्यक्तिगत कुरा भयो।
तपाईँले त अब के आतुर हुनुहुन्छ, देखिसकेको मान्छे, भेटिसकेको मान्छे होइन, उहाँको आनी बानी सबै थाहा पाउनु भएको छ होइन। अझ यति दर्शक श्रोताहरू उहाँको यो एउटा अनुहार हेर्न यति आतुर हुनुहुन्छ, उहाँलाई प्रत्यक्ष रूपमा भेट्नलाई यति आतुर हुनुहुन्छ, त्यो चाहिँ दर्शकहरूको सपना कहिले पुरा होला? कहिलेकाहीँ सोच्नुहुन्न तपाईँ पनि एउटा एज अ अडियन्सको रूपमा यति मिठो गाउने बहिनी, यति मिठो गाउनुहुन्छ, दर्शकहरूले त्यति मन पराउनुहुन्छ र एकचोटि भने पनि मिडियातिर देखियो हुन्थ्यो, अब एकचोटि भने पनि अनुहार देखायो हुन्थ्यो भन्ने चाहिँ कहिलेकाहीँ सोच्नुहुन्न?
त्यस विषयमा अब मैले अघि पनि भने उहाँको व्यक्तिगत कुरा हो। आउनु नआउनु, मैले आउनु भनेर आउने, नआउनु भनेर नआउनु होइन, उहाँको व्यक्तिगत कुरा भयो
तर एउटा दर्शकको रूपमा भन्दाखेरि
होइन। आइदिएमा पनि राम्रो हो, अथवा उहाँहरूलाई के गर्दा उचित लाग्छ त्यो गर्नुहुन्छ नि त।
जस्तो गुमनाम बस्नुभन्दा त मिडियामै सार्वजनिक भइदिए त राम्रो हुन्थ्यो नि।
गुमनाम त होइन नि त, यस्तो सुपरस्टार हुनुहुन्छ, यस्तो राम्रो राम्रो गीतहरू आएछ, कहाँ गुमनाम हुनु? गुमनाम होइन, त्यो बाहिर प्रत्यक्ष नदेखेको मात्रै हो होइन। गुमनाम, यसलाई गुमनाम नभनौँ
कतिले त श्रीमानले नै गुमनाम बनाउनु भयो, श्रीमानले नै मिडियामा नआइजे भनेर टर्चर दिनुभयो भन्ने आरोप पनि लगाउँछन् फेरि यहाँ त।
होइन। आजको जमानामा त्यो लाइभ दोहोरी गाउनलाई यति धेरै यो चल्नुपर्छ नि यो ब्रेन होइन। लाइभ त्यस्तो लाइभ दोहोरी गाउने बहिनी, त्यति दिमाग चल्ने बहिनी, कसैले टर्चर दिएर कसैले आइजे भनेर आउने, नआइजे भनेर नआउने हो जस्तो चाहिँ मलाई लाग्दैन। उहाँहरूको बिचमा एक खालको हो के छ होइन, उहाँहरूको केही तयारी होला अथवा चाहिँ उहाँहरूलाई के गर्दा ठिक लाग्छ त्यही गर्नुभयो होला नि त।
जस्तो उहाँहरूसँगै तपाईँले समय बिताउँदा कुनै रमाइलो पलहरू छैन दाइ, कुनै सम्झिन योग्य, जस्तो विष्णुजी सुन्दरजी तपाईँसँगै हुँदाखेरिको?
एकचोटि के भएको छ भने त्यो रमाइलो भन्दा नि एक खालको हामी दाजुभाइ बिचमा एक खालको मिसअन्डरस्ट्यान्डिङ जस्तो भएको थियो कि केमा भने उहाँले उहाँको गीतहरू त्यो तिजको गीतको रोयल्टी हाम्रो कम्पनीले दिनुपर्ने, भाइले मलाई भन्नुभएको रहेछ, फेरि भाइ धेरै नबोल्ने, दाइ दाइ म घरतिर जानुपर्ने छ, त्यो पैसा जम्मा गरिदिनु होला भन्नुभएछ। मैले चाहिँ बिर्सिएछु। अब घर जाने बेलामा भाइले मलाई ट्याक्क भेट्न आउनुभयो, दाइ के भयो? यी भाइ मैले त व्यवस्था गरिनँ, म त सिरियसली लिइनँ छु है भने त्यो ओहो दाइ मलाई खत्तम पार्नु भयो नि तिजको बेलामा, हजुर जस्तो मान्छेले मलाई त चित्त दुख्यो भन्नुभएको। त्यो एक खालको त्यो सम्झिन एउटा सम्झिन लायक के, म त्यो त मेरो कमजोरी हो नि त, मैले त्यो सिरियसली लिइनँ नि त, त्यो मात्रै हो, नत्र त्यस्तो छैन मान्छे एकदम। त्यसपछि म म्यानेज गरेर पठाएँ। हाम्रो आफ्नो दाजुभाइको सम्बन्ध आफ्नो ठाउँमा छँदैछ नि त्यो, त्यस्तो त्यो
बिष्णु माझीसँग चाहिँ तपाईँको दोहोरो कुराकानी भएको छ कि भएको छैन दाइ?
किन नहुनु भइहाल्छ नि। दाइ नमस्कार भन्ने, अब गीत राम्रो गाउनुपर्छ भन्ने सुरुमा आउँदाखेरि, पछि पछि त भन्नै परेन होइन, चाहे भन्दा राम्रो गाइदिनु भयो।
के छ बिष्णु माझीसँग पनि कुनै एउटा रमाइलो पलहरू छन् तपाईँ कुराकानी भएका?
त्यस्तो बिर्सिन नसक्ने छैन होइन। त्यो हामी औपचारिक त्यो अनफर्मल कुरा भएन, हामीसँग फर्मल कुराहरू मात्रै हुन्थे होइन। त्यो मैले अघि पनि भने बहिनी धेरै नबोल्ने हो, आवश्यक जति चाहिन्छ त्यति बोल्ने नै हो, त्यही नै हो।
यसरी बुझौँ, बिष्णु माझीले तपाईँले देख्नु भएको छ, भेट्नु भएको छ, सङ्गत गर्नु भएको छ, बिष्णु माझीको बारेमा तपाईँले भन्न पर्ने जति कुरा सबै भन्नुभयो नि।
यदि कान अनि बिल्कुल बिल्कुल बहिनीहरू त धेरै यही नै हो, यही नै हो। उहाँ एउटा सामान्य मान्छे हो, सामान्य तर स्वर असामान्य होइन, स्वर चाहिँ असामान्य हो, एबनर्मलै हो क्या। जस्तो गीत गाए पनि राम्रो सुनिने। उहाँको साङ्गीतिक हामीले भन्दा पनि दर्शक श्रोताले नै मूल्याङ्कन, आजकल त हामीभन्दा दर्शक श्रोता धेरै जान्ने बुझ्ने हुनुहुन्छ नि त, राम्रो चिजलाई उहाँहरूले नै प्रोत्साहन दिइरहनु भएको छ होइन।
के छ अब आगामी दिनहरूमा बिष्णु माझीलाई टक्कर दिने गायिकाहरू आउन सक्ने सम्भावना चाहिँ कति देख्नु भएको छ नि उहाँको जस्तै?
त्यो भविष्यवाणी त कसरी गर्ने र होइन, अब उहाँको सबैको आफ्नो टेस्ट हुन्छन् होइन, सायद त्यस्तै आउनु त अलिक गाह्रै हुन्छ कि अनि
धेरैले भन्छ नि अब बिष्णु माझी जस्तो गायिका त अब पाइँदैन होला, आउनु होला, यस्तो राम्रो भन्छन् सबैले, प्रशंसा गर्छन् नि।
सायद सायदै सायदै होइन, एकदम राम्रो हो, सायदै हो।
ओके, अब के छ दाइ अन्तिममा छ एउटा कुनै गीत सुनौ तिज विशेष?
कुन गीत सुनौँ अब? बिष्णु माझीले मैले गाएको गीत सुनौँ ल। दुध र घिउ खानी भा, चट्ट कपालको र माया माइत जानी भा, चट्ट कपालको र माया माइत जानी भा, दुध र घिउ खानी भा, चट्ट कपालको र माया माइत जानी भा, चट्ट कपालको र माया माइत जानी भा। बिष्णु माझी बहिनी र मैले गाएको गीत हो यो।
यो कति वर्ष पहिला?
पुतलीको भट्टी भागेको सुन्दरमणि भाइको सिर्जना हो यो।
ए भनेको
त्यति लोकप्रिय गीत हो यो, यति चलेको गीत हो नि। हजुर,
बिष्णु माझीसँग पहिलो गीत तपाईँले गाउनुभयो ए पुतलीको भट्टी चाहिँ तिजको।
तिजको गीत, तिजको गीत सुन्दरमणि भाइको सिर्जना, मैले र बिष्णु हामी दाजु बहिनीले गाएको।
त्यस पछाडि भाग 2 भाग 3 मा चाहिँ
भाग 2 पनि गायौँ हामीले, यही नै हो, यही भाकामा अर्को भाग पनि गाएको थियौँ हामीले। त्यसपछि 3 र 4 बहिनीले आफ्नो एकल गर्नुभयो।
त्यसपछि चाहिँ एकल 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 गाउँदै जानुभयो।
हजुर हजुर,
ओके, हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद छ दाइ।
धेरै धेरै धन्यवाद। असाध्यै लोकप्रिय सञ्चार माध्यम कान्तिपुर पार्टी र तपाईँ सञ्चालक कविराज भाइ, त्यस्तै गरेर के रे भाइको
रोयल अनलाइन टिभी कमल भाइ।
रोयल अनलाइन टिभीको सञ्चालक लोकप्रिय सञ्चारकर्मी मेरो प्यारो भाइ कमल, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। नेपाली लोकगीत सङ्गीतमा कलम चलाइरहनु भएको छ, समय खर्चिरहनु भएको छ, यसलाई नछोड्नुहोला, निरन्तर दिनुहोला, यही कामना गर्छु। फेरि एकपटक सम्पूर्ण आमा दिदीबहिनीहरूलाई तिजको हार्दिक मङ्गलमय शुभकामना छ। इन्द्र जीसीले गाएको गीतहरू सुनिरहनु भएको छ, मन पराइरहनु भएको छ, अझै धेरै माया गरिदिनु होला। Thank you.
Kantipur party.